सामान्य नागरिकको हैसियतले या सामान्य यात्रुको हैसियतले पटक पटक मैले नेपालको केही विमानस्थलहरू र मुख्य रूपमा काठमाडौँ विमानस्थल पनि नर्मल बाटोबाट हिँड्ने मौका पनि पाएँ, मौका लिएँ भनेर भनौँ। मेरो लागि त्यो मौका सुखद रहेन। दुःखको साथ मैले भन्नुपर्ने हुन्छ, यहाँनिर जति पनि हामीले उपलब्धिहरू चाहिँ प्राप्त गरेका छौँ, चाहे उपलब्धिका कुराहरू गरौँ, चाहे कर्मचारीज्यूको मागका कुराहरू गरौँ, तर सेवाको उपलब्धि त्यहाँनिर चाहिँ कति हदसम्म हामीहरूले त्यसलाई देखावटी रूपमा कस्मेटिक तरिकाबाट अलिकति सुधार गरेका होला, तर एउटा पर्यटकको हिसाबले, एउटा चाहिँ सामान्य नागरिकको हिसाबले, सामान्य यात्रुको हिसाबले हामीले सुखद अनुभव प्रवेश गर्दाखेरिदेखि लिएर विमानस्थलबाट बाहिर निस्किँदाखेरिको अवस्थामा र आफ्नो गाडीमा या ट्याक्सीमा बस्न जाँदाखेरिको अवस्थासम्ममा भोग्नुपर्ने जुन एउटा चाहिँ नि असहज अनुभूतिहरू छ, त्यो मैले आफैले व्यक्तिगत रूपमा भोगेको छु। साना साना कुराहरूको परिवर्तनले हामी चाहिँ यसमा परिवर्तनले केही चाहिँ सुधार लिएर आउन सक्ने अवस्थाहरू छ। त्यसको सम्बन्धमा कति हदसम्म हामी दत्तचित्त भएर लाग्छौँ भन्ने कुरा आगामी दिनहरूमा मैले हेर्न बाँकी छ। मसँग धेरै दिन छैन। म चुनावी सरकार भनौँ चाहे अन्तरिम सरकार भनेर भनौँ, त्यसको निमित्त अब भनेर भनेको मसँग 2-2.5 महिनाको समय बाहेक मसँग समय बाँकी छैन अब। तथापि मेरो कोसिस यहाँ के रहन्छ भनेर भन्दा तपाईँहरूलाई कुनै योभन्दा पहिलेको होइन, फलाना मन्त्रीले यसो भन्नुभएको थियो, फलाना सचिवले यसो भन्नुभएको थियो, राजनैतिक दबाब यस्तो भएको थियो, त्यो कारणले हुन सकेन भन्ने छुट तपाईँहरूसँग रहने छैन। किन भन्दाखेरि त्यस्तो प्रकृतिको दबाब र प्रभाव तपाईँले गर्नुपर्ने आफ्नो कर्तव्यनिष्ठताको लागि तपाईँहरू जसरी अगाडि बढ्नुपर्ने हो त्यो नबढ्ने बहानाको रूपमा ती कुराहरूलाई तपाईँहरूले अगाडि राख्न पाउनुहुन्न। यी तपाईँहरूलाई मैले एउटा चुनौतीको रूपमा देखाइराखेको छु। 2 महिनामा परिवर्तन गर्न सक्छु सक्दिनँ मलाई थाहा छैन, तपाईँहरूको सहयोग भएन भने कुनै परिवर्तन हुँदैन। तर एभिएसन सेफ्टीको लागि जुन आवश्यक पर्ने संस्कार र संस्कृति छ त्यसलाई अवलम्बन गर्ने र तपाईँहरूको चाहिँ पेसागत तपाईँहरूको दक्षता क्षमतालाई प्रदर्शन गर्नको निमित्त यो 2 महिनाको समय धेरै नै काफी छ। तपाईँहरू दत्तचित्त भएर लागिदिनुहोस्। देशको लागि तपाईँ काम गर्दै हुनुहुन्छ, यो यहाँ उभिएर अहिले चाहिँ भाषण दिने मन्त्रीको लागि होइन। र कति यो 2 महिनाभित्रमा के के गर्न सक्नुहुन्छ, के के गरेर देखाइदिन सक्नुहुन्छ र नयाँ सरकार आउँदाखेरि हेर्नुहोस् हामीले यति दिनभित्रमा यो एचिभ गरेका छौँ भनेर तपाईँहरूले अर्को जो मन्त्री यहाँ आएर उभिनुहुन्छ उहाँहरूको अगाडि त्यो कुरा भन्दाखेरि जति तपाईँहरूलाई गर्व हुन्छ त्योभन्दा साथ बढी गर्व मलाई बाहिर बसेर त्यहाँनिर उभिएर बस्दाखेरि मलाई गर्व हुनेछ जस्तो लाग्छ। म।